फाइनली नरसिंहाको ट्रेलर निस्केको छ। हिजो जस्तै लाग्छ, दिवाकरजीले मलाई फोन गरेर दाइ एउटा प्रोजेक्ट छ कुरा गरौँ भनेको। त्यस पश्चात हामी बसेर कुरा गर्दाखेरि अब यो प्रोजेक्ट गर्ने कि नगर्ने भन्ने किसिमको दुविधा। त्यस पश्चात हामी धेरै बेर चाहिँ नि यो सब्जेक्टलाई लिएर डिस्कसन गऱ्यौँ, के कस्तो हुनसक्छ भन्ने कुरा। र त्यस पश्चात छायाङ्कनमा गयो र आज चाहिँ फाइनली ट्रेलर पनि आएको छ र जेठ 9 गते त्यसको रिलिज पनि छ। भनेपछि समय चाहिँ नि एउटा रफ्तारमा बगि नै रहन्छ। भन्छन् नि भूत चाहिँ नि वर्तमान हुन केही बेर लाग्दैन र वर्तमान चाहिँ नि फेरि भूत हुन केही बेर लाग्दैन। अब हाम्रो सामान्य छ नरसिंहा, जेठ 9 गते चाहिँ नि यसको रिलिज डेट छ। केही समय पश्चात चाहिँ नि चलचित्रमा पुनः काम गरेको छु मैले। अब हेरौँ दर्शकहरूले कसरी लिनुहुन्छ। अलिअलि जवानी त देखिएको छ यो चलचित्रमा मेरो, अब त्यो जवानीलाई दर्शकहरूले कसरी लिनुहुन्छ हेरौँ। त्यस पश्चात अब अन्य अरू टिमहरू पनि एकदम चिरपरिचित, खालि सहकर्मी मात्रै नभएर सहयात्री पनि हो। सरोज खनालजी हुनुहुन्छ, निर शाहजी हुनुहुन्छ यसमा, अर्जुन श्रेष्ठजी हुनुहुन्छ, क्यामराम्यान राजु थापासँग त मैले धेरै चलचित्र गरेँ र पुनः फेरि नरसिंहामा उहाँ पनि हुनुहुन्छ। त्यसैले एउटा टिम चाहिँ एकदमै चिरपरिचित टिम। दिवाकर भट्टराईजी पनि मेरो लागि नौलो व्यक्ति होइन, उहाँसँग पनि धेरै कार्यहरू भएको छ। एउटा चलचित्र त विगतमा छायाङ्कन नै गर्नु, के अरे निर्देशन नै गर्नुभएको छ उहाँले। त्यसैले अब यो टिमले चाहिँ नरसिंहा लिएर आएको छौँ हामीहरूले। हेरौँ कस्तो हुन्छ। मलाई आशा छ कि दर्शकहरूले यसलाई रुचाउनुहुन्छ। अहिले भर्खरै विदेशको भ्रमणबाट आएको छु। विदेशमा बस्ने नेपाली दिदीबहिनी दाजुभाइहरूले पनि केही अपेक्षा राख्नुभएको छ यो चलचित्रलाई लिएर। यस्तो किसिमको ट्रेलर त होइन, अमेरिकाको एउटा जमघटमा हामीले टिजर चाहिँ नि फेरि देखाएका थियौँ, जुन टिजर मैले पहिलोचोटि त्यही अमेरिकामै हेरेको थिएँ। टिजर हेरे पश्चात उहाँ बस्नुहुने नेपाली दिदीबहिनी दाजुभाइहरू पनि एकदमै उत्साहित हुनुहुन्छ। अब हेरौँ जेठ 9 गते यसको परिणाम निस्कनेछ। मलाई पूर्ण आशा राख्छु कि दर्शकहरूले यसलाई रुचाउनुहुनेछ। हाम्रो नयाँ कलाकारहरू राजजी हुनुहुन्छ, सेनिसा भट्टराईजी हुनुहुन्छ। सेनिसा ठिक भने होइन मैले अहिले त नामै कण्ठलाई बनाएर आएको छु मैले। अनि सो राजजीले एकदमै मेहनत गर्नुभएको छ। उहाँले चाहिँ नि आफ्नो भूमिकालाई कसरी चाहिँ नि राम्रोसँग उतार्ने, जीवान्त उतार्ने भन्ने चाहिँ नि एकदमै मेहनत गर्नुभएको छ। र प्रड्युसर साहबहरू सबैलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नरेन्द्र महर्जनजी त अब पुरानै, अघि मैले भन्ने हाम्रै सहयात्री नै हुनुहुन्छ उहाँ पनि। उहाँहरू सबै जुट्नु भएको छ, सबैले हातेमालो गरेर यो चलचित्रलाई चाहिँ निर्माण गर्नुभएको छ। अब हेरौँ जेठ 9 गते यसको प्रतिफल के हुनेछ। अनि उहाँ त तपाईँ नजिक भएर मैले बिर्सेँ कि जो मान्छे नजिक हुन्छ त्यसलाई बिर्सिँदो रहेछ चाँडै नै, होइन? अनि उषा खड्कीजीसँग त फेरि मेरो अनुभव छ, मैले उहाँसँग एउटा गीत त गरेको छु नि, म्युजिक भिडियो गरेको छु। र अझ धेरै पहिला मैले उहाँसँग चिनाजान पनि गरेको छु होइन। मिस नेपाल पश्चात हामी सँगै भैरवा पनि गएको थियौँ, बुटोल गएको थियौँ, त्यो सम्झना पनि छ। पुनः एउटा यो चलचित्रमा फेरि उहाँ पनि संलग्न हुनुहुन्छ, एकदमै खुसी लागेको छ। अब हेरौँ, let's see होइन के गर्छ नरसिंहाले। हामी सबै उत्सुक छौँ, दर्शकहरू पनि उत्सुक हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। अब जेठ 9 गतेको चाहिँ हामी प्रतीक्षा गरौँ।